विद्वाङ्गासुरवार्जवन्नः पितुर्भव सुखदस्तमग्निः पुरीकवाहनः। ॐ नमोऽस्त्वनन्ताय सहस्रमूर्तये सहस्रपादाक्षिशिरोधारे
सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटियुगधारिणे नमः।
दीपस्थ देवताय नमो नमः। ॐ अथ ॐ नमो नमस्ते स्फटिकं प्राय शुचे साराय सुमङ्गलाय सुभासमस्ताय जलादिनाथ जलादिनाथाय जलमूलाय नमो नमः। भगवान् गुरुगणाधिपतये नमो नमः। ॐ गुरुर्ब्रह्मा गुरुर्विष्णु
गुरुर्देव महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः।
तस्मै श्री गुरवे नमः।
राधे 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 राधे।
श्री परमात्मने नमः। श्री गुरुभ्यो नमो नमः। श्री परमगुरुभ्यो नमो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। तस्मै श्री गुरवे नमः। आदरणीय भक्त सज्जनहरू, हामीहरू यस वर्षको पावन गुरु पूर्णिमाको दिन, गुरु पूर्णिमाको पावन अवसरको बेलामा गुरु पुजन पश्चात हामीहरू केही समय सत्सङ्ग गर्ने जमर्को गर्दैछौँ। हामी युवै युवाको टिम हामी बसेर यस स्थानमा हामी यो गुरु भजनहरू केही गाउनेछौँ। केही कमी कमजोरीहरू हुन सक्छन्, यसलाई स्वीकार गर्नुहोला। केही कमी कमजोरी त्रुटि भएदेखि हामीलाई अँगाल दिनुहोला, सुझाव सल्लाह दिनुहोला। गुरु तत्त्व भनेको के हो भने दुईटा सब अक्षर छ। गुरु, गुरु अर्थको गुरुको शब्दको अर्थ हुन्छ गु भनेको अन्धकारबाट, रु भनेको उज्यालोतर्फ धकेल्नेवाला, उज्यालोतर्फ लैजानेवाला, पार लगाउनेवाला तत्त्वलाई गुरु भनिन्छ। जुन गुरु यो संसारमा हाम्रो अगाडि धेरै प्रकारले मातापिता गुरु हुन सक्छन्। हामीलाई सानैदेखि एउटा गाइडलाइन्स गर्ने, एउटा सानैदेखि हामीलाई ज्ञान शिक्षा प्रदान गर्ने अनि हामीलाई शिक्षा प्रदान गर्ने पिता गुरु हुनुहुन्छ। यस्ता ज्ञात अज्ञात सम्पूर्ण गुरुहरूलाई स्मरण गर्दै हामी हजुरहरूको सामु गुरु भजन पस्किने जमर्को गर्दैछौँ, स्वीकार्नुहोला। श्री हरै नमः। श्री गुरुदेव कृपा निधि स्वामी, शरणागत छौँ प्रभुका हामी। श्री गुरुदेव कृपा निधि स्वामी, शरणागत छौँ प्रभुका हामी। श्री गुरुदेव
कृपा निधि स्वामी शरणागत छौँ प्रभुका।
पाऊ आश्रय चरण कमलमा, मन यो नफसोस् भवदल दलमा। पाऊ आश्रय चरण कमलमा, मन यो नफसोस् भवदल दलमा। श्री गुरुदेव कृपा निधि स्वामी, छौँ प्रभुका हामी, शरणागत छौँ प्रभुका हामी। हरिसितको नाता मन भावन, वैष्णवताको पथ अति पावन। हरिसितको नाता मन भावन, वैष्णवताको पथ अति पावन। दिनुभयो गुरुले आज चिनाई, कसरी तिरौँला यो ऋणलाई। दिनुभयो गुरुले आज चिनाई, कसरी तिरौँला यो ऋणलाई। श्री गुरुदेव कृपा निधि स्वामी, शरणागत छौँ प्रभुका हामी, शरणा। श्री गुरुदेव कृपा निधि स्वामी, शरणागत छौँ प्रभुका हामी, शरणागत छौँ प्रभुका हामी। मनले हरदम विषय चितायो, कति कति जीवन यसै बितायो। मनले हरदम विषय चितायो, कति कति जीवन यसै बितायो। हरिको करुणा भएछ आज, मिल्यो हजुरको कृपा प्रसाद। हरिको करुणा भएछ आज, मिल्यो हजुरको कृपा प्रसाद। श्री गुरुदेव कृपा निधि स्वामी, शरणागत छौँ प्रभु हामी। गुरुको करुणा नभएसम्म भवसागर यो तर्न सकिन्न। गुरुको करुणा नभएसम्म भवसागर यो तर्न सकिन्न। निज जन जाने दयाम पाऊ, हरि भजनमै रम्न म पाऊ। निज जन जाने दयाम पाऊ, हरि भजनमै रम्न म पाऊ। श्री गुरुदेव कृपा निधि स्वामी, शरणागत छौँ प्रभुका हामी, शरणा। आशिष पाऊ स्नेहम पाऊ, नित्य चरणको दर्शन पाऊ। आशिष पाऊ स्नेहम पाऊ, नित्य चरणको दर्शन पाऊ। वचनामृत त्यो सधैँ म पाऊ, जन्म जन्मको कृपा म पाऊ। वचनामृत त्यो प्रभुका हामी, शरणागत श्री गुरुदेव कृपा निधि स्वामी, शरणागत छौँ प्रभुका हामी, शरण पाऊ आश्रय चरण कमलमा, मन यो नफसोस् भवदल तलमा। पाऊ आश्रय चरण कमलमा, मन यो नफसोस् भवदल तलमा। श्री गुरुदेव कृपा निधि स्वामी, शरणागत छौँ प्रभुका हामी, शरणागत छौँ सबका हामी। श्री गुरुदेव कृपा निधि स्वामी, शरणागत छौँ प्रभुका हामी, शरणागत छौँ प्रभुका हामी। पूज्य सद्गुरुदेव महाराजको। गुरु शब्दलाई मैले पनि बताएँ, तर हाम्रो शास्त्रमा गुरु शब्दको अर्थ गुरुलाई प्राकट्य गर्नको लागि, गुरुलाई संसारमा प्राप्त गर्नको लागि एकदम कठिन बताइएको छ साधन। यदि संसारमा गुरु सहजै हामीलाई प्राप्त भयो भने विष्णु, भगवान शङ्कर, भगवान ब्रह्माजी सारा तुरुन्तै हाम्रो अगाडि प्राप्त हुनुहुन्छ। गुरुको महत्त्व त्यस्तो रहेको छ। त्यस कारणले गर्दा गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। गुरुलाई यसरी गुरु भगवान विष्णु शङ्कर महेश्वर सारासँग तुलना गरिएको छ। त्यस अर्थमा पनि गुरु सर्वश्रेष्ठ तत्त्व हो। गुरु मनुष्य होइन। गुरु के हो भन्दा गुरु भनेको तत्त्व हो, जो गुरु तत्त्वबाट नै यो सारा त्रिलोकीलाई विजय गर्न सकिन्छ, सारा वैभव प्राप्त गर्न सकिन्छ। त्यस अर्थमा हामी यहाँ बसिराखेका छौँ। अब हामी अर्को एउटा भजन गुरुद्वारा रचित नै एउटा भजन हामी गाउन गइराखेका छौँ, जुन भजनले भन्छ यो संसारमा जन्मेर आइसकेपछि भगवत तत्त्वको चिन्तन गर्नुपर्छ, नारायणको नाम उच्चारण गर्नुपर्छ, नारायणलाई स्मरण गर्नुपर्दछ भनेर यो भजनले भन्न खोजिएको छ। यो भजन पश्चात हामीहरू अन्य भजनहरू पनि गाउनेछौँ। सुरु गरौँ। श्री हरै नमः। नारायण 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 बोल चेतन नारायण बोल, नारायण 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 बोल चेतन नारायण बोल, नारायण बोल चेतन नारायण बोल, नारायण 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 बोल चेतन नारायण बोल, नारायण। हरि कृपा भए मात्र भव तरिन्छ, हरि कृपा भए मात्र भव तरिन्छ, नभए त संसारे भैतलै झरिन्छ, नभए त संसारे भैतलै झरिन्छ। त्यसैले त वेद भन्छन् नारायण बोल चेतन नारायण बोल, त्यसैले त
वेद भन्छन् नारायण बोल चेतन नारायण बोल,
नारायण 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 बोल चेतन नारायण बोल, नारायण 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 बोल चेतन नारायण बोल, नारायण बोल चेतन नारायण बोल। साधना त आफ्नै हुन्छ।
अनि कृपा मिल्छ, साधना आफ्नै हुन्छ अनि कृपा मिल्छ। प्रभु कृपाबाटै हाम्रो यो जिन्दगी मिल्छ, प्रभु कृपाबाटै हाम्रो यो जिन्दगी मिल्छ। त्यसैले त शास्त्र भन्छ हरि हरि बोल चेतन हरि हरि बोल। त्यसैले त शास्त्र भन्छ हरि हरि बोल चेतन हरि हरि बोल। नारायण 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 बोल चेतन नारायण बोल।
नारायण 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 बोल चेतन नारायण।
मुक्त हुनु बद्ध हुनु आफ्नै हातमा छ, मुक्त बद्ध हुनु आफ्नै हातमा छ। भक्ति गरे प्रभु कृपा सधैँ साथमा छ।
भक्ति गरे प्रभु कृपा सधैँ साथमा छ।
त्यसैले त शिव भन्छन् राम राम बोल, राम राम बोल। त्यसैले त शिव
भन्छन् राम राम बोल चेतन राम राम बोल।
नारायण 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 बोल चेतन नारायण बोल।
नारायण नारायण बोल चेतन नारायण बोल।
जीवन यो धन्य हुने शुभ मार्ग रोजौँ, जीवन धन्य हुने शुभ मार्ग रोजौँ। सद्गुरुको शरण परी मुक्ति धाम रोजौँ, सद्गुरुको शरण परी मुक्ति धाम रोजौँ, सद्गुरुको शरण परी मुक्ति धाम रोजौँ। त्यसैले त गीता भन्छन् कृष्ण कृष्ण बोल चेतन कृष्ण कृष्ण बोल। त्यसैले त गीता भन्छन् कृष्ण कृष्ण बोल चेतन कृष्ण कृष्ण बोल। नारायण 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 बोल चेतन नारायण बोल। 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 सद्गुरुदेव भगवानको जय। हाम्रो यस पूजा मन्दिर युट्युब च्यानलबाट हजुरहरू यो प्रत्यक्ष हेरिराख्नु भएको छ। हामीले एउटा जमर्को गरेका हौँ गुरु पुजन महोत्सवको दिन गुरु पुजन साथै भजन गर्ने। हामीले हाम्रा भाइ साथीहरूलाई निमन्त्रणा पनि गरेका थियौँ। हाम्रो निमन्त्रणालाई सहज र स्वीकार गरेर यहाँ धेरैजना आउनुभएको छ। हाम्रो सुमन अधिकारी भाइ पनि यहाँ आउनुभएको छ, उहाँलाई पनि विशेष धन्यवाद भन्न चाहन्छु। त्यसै गरी हाम्रो शिवराम घिमिरेजी यस क्षेत्रमा बस्नुहुन्छ, धार्मिक क्षेत्रको एउटा विद्वान हुनुहुन्छ, उहाँलाई पनि म स्वागत गर्न चाहन्छु। त्यसै गरी कथाव्यास सागर सनातन रिजालज्यू पनि हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आइसक्नु भएको छ, उहाँलाई पनि म स्वागत गर्न चाहन्छु। हामीलाई मादलमा साथ दिइरहनु राख्नु भएको छ प्रदीप रेग्मीज्यू, जो मेरा अनन्य मित्र पनि हुनुहुन्छ, सहपाठी पनि हौँ हामी, उहाँले साथ दिइराख्नु भएको छ। अरू हाम्रो ओमकार अर्याल हाम्रो यही टिमभित्र हुनुहुन्छ, हाम्रो पूजा मन्दिरभित्र। यसै गरी हामीलाई क्यामेरामा साथ दिइराख्नु भएको छ मनोजजी। त्यसै गरी क्यामेरामै सहयोग गरिराख्नु भएको छ, व्यवस्थापनमा सहयोग गरिराख्नु भएको छ हाम्रो सिद्धान्तजी। उहाँहरूको मलाई थर ठ्याक्कै थाहा भएन, मैले जी भने क्षमा चाहन्छु। त्यसै गरी अब गुरु शब्दको बारेमा केही शब्द केही कुरा बताइदिनु हुन हाम्रो सागरजीलाई म अनुरोध गर्दछु। यहाँ अगाडि आएर ओमकार त्यहाँ साथ त्यहाँ छोड्दै त्यहाँ दिनु होला। गुरु शब्दको बारेमा धेरै समय नलिकन 5-10 मिनट एउटा केही बताइदिनु होला। अनि त्यसपछि हामी एक दुईवटा भजन गरेर अनि हामी चाहिँ अनि फेरि भजनतिर जानेछौँ। श्री हरै नमः।
भजन गरौँ भने हुन्छ। पूज्य गुरुदेवको रचना हो। उहाँले यस्तो भावनात्मक ओतप्रोतले लेख्नु भएको यो भजन छ, सायद हामी बिरलैले सुनेका होलौँ। हामी कस्तो प्रकृतिका मान्छे हौँ, हामीले के गर्नुपर्दछ, हाम्रो जीवन के को लागि समर्पण गर्नुपर्दछ भन्ने यो भजनले बताउँछ। यो भजन पश्चात हामी सागरज्यूको हामी केही श्रवण गर्नेछौँ। तत्पश्चात पनि हामी भजनमै रहनेछौँ। श्री हरे नमः। हामी वैदिक वैदिक हौँ, हामी प्रभुका सैनिक सैनिक हौँ। हामी वैदिक वैदिक हौँ, प्रभुका सैनिक सैनिक हौँ।
वैदिक वैदिक वैदिक
हामी वैदिक वैदिक हौँ, प्रभुका सैनिक सैनिक हौँ। हामी वैदिक वैदिक हौँ, प्रभुका सैनिक सैनिक।
हामी
हामी प्रभुका सैनिक हौँ, हामी प्रभुका सैनिक हौँ। धर्म रक्षा निमित्त नै अर्पित छौँ हामी, धर्म रक्षा निमित्त नै अर्पित छौँ हामी।
धर्म रक्षा निमित्त नै अर्पित छौँ हामी,
जीवन यो सफल पार्छौँ मानवता थामी, जीवन यो सफल पार्छौँ मानवता थामी।
जीवन यो सफल पार्छौँ मानवता थामी।
हामी दीक्षित शिक्षित हौँ, हामी प्रभुका सेवक हौँ। हामी दीक्षित शिक्षित हौँ, हामी प्रभुका सेवक हौँ।
शिक्षित शिक्षित
हामी वैदिक वैदिक हौँ, हामी प्रभुका सैनिक हौँ, हामी प्रभुका सैनिक हौँ।
प्रभुका सैनिक हौँ।
एकताको कवचमा सजिनेछौँ हामी, एकताको कवचमा सजिनेछौँ हामी।
एकताको कवचमा सजिनेछौँ हामी,
स्वधर्मको ढाल बोकी लम्किनेछौँ हामी, स्वधर्मको
स्वधर्मको ढाल बोकी लम्किनेछौँ हामी।
हामी देशका सपुत हौँ, हामी प्रभुका सेवक हौँ।
देशका सेवक हौँ,
हामी वैदिक वैदिक हौँ, हामी प्रभुका
सेवक हौँ,
हामी प्रभुका सेवक हौँ। मातृभूमि हृदयकी आराध्य हुन् हाम्रे, मातृभूमि हृदयकी आराध्य हुन् हाम्रे।
मातृभूमि हृदयकी आराध्य हुन् हाम्री,
विशाल यो विश्वभित्र सबैभन्दा राम्रे, विशाल यो विश्वभित्र सबैभन्दा राम्रे।
विशाल यो विश्वभित्र सबैभन्दा राम्री।
हामी राष्ट्रका रक्षक हौँ, हामी प्रभुका सेवक हौँ। हामी राष्ट्रका रक्षक हौँ, हामी प्रभुका सेवक हौँ।
राष्ट्रका रक्षक हौँ, हामी प्रभुका सेवक हौँ, वैदिक हौँ, प्रभुका सैनिक हौँ, प्रभुका सैनिक हौँ, प्रभुका सैनिक हौँ, प्रभुका सैनिक हौँ।
हामी वैदिक वैदिक हौँ, हामी प्रभुका सैनिक हौँ। हामी प्रभुका सैनिक हौँ, हामी प्रभुका सैनिक हौँ, हामी प्रभुका सैनिक हौँ। कृष्णचन्द्र भगवानको यो गुरु पुजन महोत्सवमा
जय।
यो क्यामेरा
हाम्रो यस ठाउँमा भगवानको कृपाले प्रारब्धले डोर्याएर हाम्रो एकजना दाजु पनि आउनुभएको छ। उहाँको नाम मलाई ठ्याक्कै थाहा भएन, के नाम हजुर?
वासुदेव आचार्य, वासुदेव आचार्य।
वासुदेव आचार्य। वासुदेव आचार्यजी हुनुहुन्छ, उहाँलाई पनि स्वागत गर्छु। उहाँको मलाई नाम थाहा नभएर। यसरी हाम्रो केही गुरु शब्दको बारे, गुरु तत्त्वको बारेमा धेरै समय नलिकन केही बताइदिनु हुन म हाम्रो गुरुदेवलाई अनुरोध गर्दछु। जो हामी एउटा सँगै पढ्ने सँगै उ गर्ने नाता भएको कारणले गर्दा पनि उहाँलाई म बताउनु हुन अनुरोध गर्दछु। श्री हरै नमः।
ॐ श्री परमात्मने नमः। मुक्तिनाथ परब्रह्मणे नमः।
लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परा। श्रीशैलेशाधि प्रणतोऽस्मि नित्यम्। अनन्त अनन्त कोटि ब्रह्माण्ड नायक अकारण करुणा वरुणालय भक्तवाञ्छात कल्पतरु तडित विद्युत विनन्दित पीताम्बरधारी भगवान श्रीकृष्ण मुक्तिका अधिष्ठाता भगवान मुक्तिनाथ पञ्चमहालक्ष्मी एवं पूज्य सद्गुरुदेव एवं आजको यो पावन अवसर ब्यास जयन्तीको पावन अवसरमा हाम्रो पूजा मन्दिरबाट आयोजना गरिएको यस गुरु पुजन महोत्सव कार्यक्रममा आएर हामीलाई निमन्त्रणा गर्नुहुने आचार्य वर अन्य उपस्थित भगवत रसिक जनहरूमा सादर अभिवादन नमन। विशेषतः आज भगवान वेदव्यासको जन्म दिवस अथवा जन्म समय ब्यास जयन्ती भनिन्छ, जसलाई गुरुदेव आफ्ना सत्पूज्य गुरुदेवहरूलाई स्मरण गर्ने दिन। गुरुको महिमा अपार अनन्त छ, कसैले बताएर सकिँदैन। शास्त्रमा गुरुको बारेमा धेरै बताइएको छ। गुशब्दस्त्वन्धकार स्यात् रुशब्दस्तन्निरोधक अन्धकार निरोधित्वा गुरुरित्य विधीयते। गु भनेर अन्धकारलाई जनाइन्छ भने रु भनेको प्रकाश हो, जसले अन्धकार रूपी अँध्यारोबाट अन्धकारबाट उज्यालोमा प्रकाश पार्दछ, त्यसलाई गुरु भनिन्छ। त्यसलाई गुरुको बाहेक गुरु बिना यो संसार रूपी भवसागरबाट पार तर्न सकिँदैन। थुप्रै प्रसङ्गहरू छन्। भागवतमा एउटा प्रसङ्ग छ, ध्रुवले भगवानको ध्यान गर्न जानु अगाडि ध्यान गर्न त जाने तर कहाँ जाने कसरी गर्ने केही थाहा थिएन। त्यतिखेर नारदजी गुरु बनेर आउनुभयो, शिक्षा दिनुभयो। नारदजीको प्रेरणाद्वारा भगवानलाई प्राप्त गर्न सक्नुभयो। त्यही भएर गुरु यस्तो चिज हो जसले हामीलाई यो सारा संसारबाट पार लगाउन सक्दछ। गुरु बिना यो संसाररूपी भवसागरबाट पार तर्न सकिँदैन। गुरुको शब्दको अर्थ नै भयावह छ। त्यस्तो गुरु यदि कोही व्यक्ति भगवानसँग सिधै गएर म सम्पर्क गर्छु अथवा भगवानलाई म ध्यान गर्छु भन्छ भने त्यसले मूर्खता बोल्दैछ। किनभने गुरु बिना त्यो व्यक्ति भगवान बाटोमा पुग्न सक्दैन। भगवानले पनि तिमी पहिला गुरुको शरणमा जाऊ, गुरुको शरणमा गइसकेपछि बल्ल मेरो शरणमा आऊ भनिबक्सन्छ। त्यस्तो गुरु जसले ज्ञान मात्र शिक्षा मात्रै होइन मोक्षलाई दिन्छ। गुरु बिना भवरूपी सागरबाट पार तर्न कोही पनि सकिँदैन। गीतामा पनि जब अर्जुनलाई रणभूमिमा युद्ध गर्न मन लाग्दैन, त्यसपछि भगवानको शरणमा जान्छन् र अर्जुनले भगवान श्रीकृष्णलाई गुरु मानेका छन्। त्यतिखेर प्रभु म हजुरको दास्याम्यहम, म हजुरको दास हुँ, हजुर मेरो स्वामी हुनुहुन्छ, गुरु हुनुहुन्छ भनेर त्यस्तो प्रकारले भगवानको त्यहाँ ध्यान गरेका छन्। गुरुको महिमा अपार छ। आजको यो पावन दिवस ब्यास जयन्ती, जसले 18 पुराणले रचना गरिबक्स्यो, जसले उपपुराणहरूको रचना गरिबक्स्यो, वेदलाई विभाजन गरिबक्स्यो, त्यस्ता परम पूज्य भगवान व्यास, भगवानकै अंशावतार व्यासजीको जन्म जयन्ती, गुरुको पूजन गर्ने पावन दिन। गुरुको महिमा बताइ नसक्नु छ। गुरुले हाम्रो जीवनमा आमूल परिवर्तन ल्याइदिनुहुन्छ। हामीले वर्ण व्यवस्था अनुसार 1 वर्षदेखि 25 वर्षसम्मको अवस्थालाई ब्रह्मचर्य आश्रमको रूपमा व्यवस्था गरिएको छ। त्यतिखेर गुरुकुलमा गएर शिक्षा दीक्षा प्राप्त गर्ने उमेर रहन्छ। त्यही अवस्थामा हामीले गुरुको सन्निधिबाट शास्त्रहरूको अध्ययन गर्दछौँ र आफ्नो जीवनलाई पावन बनाउँदछौँ। हेरिबक्स सद्गुरुदेवको कृपा भयो भने, गुरुदेवको कृपा भयो भने हाम्रा अन्धकारहरू, हाम्रा हृदयमा रहेका कुण्ठाहरू सबै मेटिँदै जान्छन् र ईश्वरीय तत्त्वमा हामी विलीन हुन सक्छौँ। त्यसकारण भगवानले पनि गुरुलाई धेरै, ईश्वरले भगवानले पनि गुरुको आराधना गरिएको हामीले शास्त्रमा देख्न पाउँछौँ।
भगवान श्रीकृष्णले सान्दीपनी नाम गरेका गुरुसँग 64 दिनमा 64 कला सिकिबक्सेको थियो। अन्तिममा गुरु दक्षिणा भेटी पनि चढाइबक्स्यो। विभिन्न देवी देवताहरूले आफ्ना गुरुहरूको स्मरण गरेको पाइन्छ। गुरुहरूको कृपाद्वारा नै आफ्नो जीवनलाई सार्थक बनाएको हामीले पुराणहरूमा देख्न पाइन्छ। यो जीवन पनि अन्धकारबाट हामीलाई उज्यालो प्रकाशमा ल्याइदिएर यो संसारलाई देखाउने, संसारलाई चिनाउने, संसार के हो भनेर देखाउने त्यस्ता गुरुदेवको आज पूज्य वन्दना गर्ने दिवस ब्यास जयन्ती, त्यो पावन अवसर। सबैजनाले जसले पनि हामी जसले गुरुसँग समाश्रित भएका छैनौँ अथवा गुरुको चरणमा गएका छैनौँ, सबैले गुरुको सेवा गर्नु नै पर्छ, गुरु बाटोमा जानुपर्छ। गुरुको आज्ञा अनुसार मात्रै भगवानको धाममा पुग्न सकिन्छ। यस्तो यो पावन दिनमा हामी सबै जुटेका छौँ। सबै कुरा यहाँ अघि नै गुरुदेवले भनिबक्स्यो, यही नै हो। गुरुको अत्यन्त ठुलो महत्त्व छ। जसले यो आफ्नो गुरु बनाएर गुरुले दिएको मार्ग निर्देशन अनुसार अगाडि बढ्छ भने त्यो भगवानको धाममा सजिलै प्राप्त हुन सक्छ। गुरु ब्रह्मा, हामीले गुरुलाई ब्रह्म, भगवान ब्रह्माको स्वरूपले लिन्छौँ। गुरु विष्णु, गुरु भनेको विष्णु समान हो। गुरुर्देवो महेश्वर, भगवान महेश्वर समान गुरु होइबक्सन्छ, साक्षात् परब्रह्म होइबक्सन्छ गुरु। त्यस्ता गुरुदेवलाई हामी सबैले नमस्कार गर्दछौँ। अज्ञान रूपी अन्धकारलाई हटाएर ज्ञान रूपी प्रकाश दिलाउनेवाला त्यस्ता गुरुदेवको हामी सबैले वन्दना गर्दछौँ। त्यस्ता सद्गुरुदेव भगवानको हामी सबैले वन्दना गर्दछौँ र पूजा गर्दछौँ आजको दिनमा। वास्तवमा जसले शिक्षा दीक्षा दिइबक्सन्छ उहाँहरू नै गुरु होइबक्सन्छ। जसले सत्शास्त्रको अध्यापन गराएर ज्ञानद्वारा प्रकाशित बनाइबक्सन्छ त्यही व्यक्ति गुरु होइबक्सन्छ। जसले एक अक्षर पनि कसैलाई प्रदान गर्नुहुन्छ भने उहाँ गुरु हो। त्यस्ता गुरु वन्दना गर्ने योग्य गुरुकोलाई आज सम्झने दिन पावन दिन छ। पावन दिनमा गुरुको स्मरण गरेर, गुरुलाई पूजा गरेर, गुरुलाई वन्दना गरेर आज जसले गुरुलाई स्मरण गर्दछ उसको जीवन धन्य धन्य हुँदछ। त्यस्ता गुरुदेवको हामीले पनि यथाशक्ति पूजा गरेर यो सत्सङ्गमा समुपस्थित भएका छौँ। आउनुहोस्, फेरि भजन सत्सङ्गमा हामी रमाउनेछौँ भन्दै मेरा यी वाणीहरूलाई यहीँ विश्राम दिन्छु। जय श्री राधे, जय गुरुदेव, सद्गुरुदेव भगवानको, श्री लक्ष्मीनारायण भगवानको, सद्गुरुदेव पूज्य भगवानको जय श्री राधे।
जय श्री राधे।
धन्यवाद गुरुदेवलाई आफ्नो सारगर्भित गुरु तत्त्वको बारेमा केही प्रकाश पारिदिनु भयो। गुरु शब्द अझ बढी प्रकाशित गरेर हजुरहरूका सामु प्रकटित गरिदिनु हो, त्यसको लागि धन्यवाद, साधुवाद। तुलसीदासले पनि आफ्नो रामचरित्र मानसमा के बताउनु भएको छ भने गुरुको पद भनेको वन्दन गर्न योग्य छ, सारा तीर्थहरूको वास त्यो ठाउँमा हुनेछ, सारा देवीदेवताहरूको आश्रय स्थल हुनेछ, त्यस कारणले गुरु पूज्य हुनुहुन्छ भनेर बताउनु भएको छ। बन्दौ गुरु पद पदुम परागा, सुरुचि सुवासा सरस अनुरागा। गुरुको चरणमा वन्दन गर्नाले के प्राप्त हुन्छ रे भन्दा बन्दहु गुरु पद पदुम परागा, अनेक चिजहरू त्यहाँ प्राप्त, वैभवहरू, पराग भनेको त्यहाँ रत्न आदि कुराहरू बताउनुहुन्छ, त्यो सम्पूर्ण कुरा प्राप्त हुन्छ। अमिय मुरे मय चूरन चारो, समन भव सब परिवार। त्यहाँ के बताउनुहुन्छ भने सारा चिजहरू प्राप्त गर्दै गर्दा नि गुरुको यस्तो पद चरणारविन्दमा भवरोगलाई शमन गर्न सक्नेवाला औषधि पनि प्राप्त हुन्छ भनेर बताउनु भएको छ। यस्तो विद्वानहरूका भावहरूलाई प्रकटित गर्दै हामी फेरि एउटा भजन श्रवण गरौँ। यो भजनले भन्दैछ, गुरु माता, गुरु पिता, गुरु बन्धु, गुरु सखा। हेर्नुहोस् त, गुरु कहाँ कहाँ गुरु व्याप्त हुनुहुन्छ, चराचरमा गुरु व्याप्त हुनुभएको कारणले गर्दा गुरुलाई यहाँ अनेक थरी भावमा प्रकटित गरिएको छ। यो भजन गाउने प्रयत्न गर्नेछु। श्री हरै नमः। गुरु माता पिता गुरु बन्धु सखा, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम। गुरु माता पिता गुरु बन्धु सखा, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम। मेरो चरणमा स्वामी मेरो कोटि प्रणाम। गुरु माता पिता गुरु बन्धु सखा, गुरु माता पिता गुरु बन्धु सखा, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम। तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम। प्रियतम तिमी प्राणनाथ तिमी, प्रियतम तिमी प्राणनाथ तिमी, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम। तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम। गुरु माता पिता गुरु बन्धु सखा, गुरु माता पिता
गुरु बन्धु सखा, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम।
तिम्रो चरणमा स्वामी मेरो
कोटि प्रणाम।
जय हो। तिमी भक्ति हौ, तिमी मुक्ति हौ, भक्ति हौ, तिमी शक्ति हौ, तिमी मुक्ति हौ मेरो साम्ब शिव, तिमी मुक्ति हौ मेरो साम्ब शिव। गुरु माता पिता गुरु बन्धु सखा, गुरु
माता पिता गुरु बन्धु सखा, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम।
मेरो चरणमा स्वामी मेरो कोटि प्रणाम।
सद्गुरुदेव भगवान को
जय हो। तिमी प्रेरणा तिमी साधना,
तिमी प्रेरणा तिमी साधना,
तिमी आराधना मेरो साम्ब शिव।
तिमी आराधना मेरो साम्ब शिव।
गुरु माता पिता गुरु बन्धु सखा, गुरु
माता पिता गुरु बन्धु सखा,
तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम। तिम्रो चरणमा
स्वामी मेरो कोटि प्रणाम।
जय हो।
गुरु बन्धु सखा, तिम्रो चरणमा कोटि प्रणाम,
स्वामी मेरो तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम,
तिम्रो चरणमा कोटि प्रणाम।
स्वामी मेरो
सद्गुरुदेव भगवानको, पूजनीय गुरुदेवको, आफआफ्ना गुरु गोविन्दहरूको, आफआफ्ना गुरु गोविन्दहरूको जय जय श्री राधे। यसरी गुरुको महिमा हामी गान गर्दै जाने क्रममा अब हामी एक दुईवटा भजन श्रवण गर्नेछौँ। तत्पश्चात हामीहरू यो प्रथम चरणको कार्यक्रमलाई विश्राम गर्नेछौँ। तत्पश्चात फेरि हामी भजन गाउनेछौँ। एक दुईवटा भजन, नाच्ने भजन म पस्कनेछु। हाम्रो गुरुदेवहरू असाध्यै नाच्न जान्ने हुनुहुन्छ, नाच्नुहुन्छ मैले आश लिएको छु है। त्यस कारणले गर्दा
ननाचेको कुरै जाने।
छम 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 नाच्यो मेरो मन, छम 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 नाच्यो मेरो मन, वृन्दावनमा कृष्णको मुरली तेरे रे, वृन्दावनमा कृष्णको मुरली तेरे रे। छम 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 नाच्यो मेरो मन, छम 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 नाच्यो मेरो मन, वृन्दावनमा कृष्णको मुरली तेरे रे, वृन्दावनमा कृष्णको मुरली तेरे रे। आकाशको बादल जस्तै नाच्छ मेरो मन, आकाशको बादल जस्तै नाच्यो मेरो मन, वृन्दावनमा कृष्णको मुरली तेरे रे, वृन्दावनमा कृष्णको मुरली तेरे रे। छम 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 नाच्यो मेरो मन, छम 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 नाच्यो मेरो मन, वृन्दावनमा कृष्णको मुरली तेरे रे, वृन्दावनमा कृष्णको
मुरली तेरे रे,
ओ वृन्दावनमा कृष्णको मुरली तेरे रे।
ओ वृन्दावनमा कृष्णको मुरली तेरे रे।
मधुवनको मयूर जस्तै नाच्यो मेरो मन, मधुर मयूर जस्तै नाच्यो मेरो मन, वृन्दावनमा कृष्णको मुरली तेरे रे, वृन्दावनमा कृष्णको मुरली तेरे रे। छम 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 नाच्यो मेरो मन, छम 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 नाच्यो मेरो मन, वृन्दावनमा कृष्णको मुरली तेरे रे, वृन्दावनमा कृष्णको मुरली तेरे रे। छम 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 नाच्यो मेरो मन, छम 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 नाच्यो मेरो मन, वृन्दावनमा कृष्णको मुरली तेरे रे, वृन्दावनमा कृष्णको मुरली तेरे रे। फुलमाथि भमरा झैँ नाच्यो मेरो मन, फुलमाथि भमरा झैँ नाच्यो मेरो मन, वृन्दावनमा कृष्णको मुरली तेरे रे, वृन्दावनमा कृष्णको मुरली तेरे रे। छम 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 नाच्यो मेरो मन, छम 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 नाच्यो मेरो मन, वृन्दावनमा कृष्णको मुरली तेरे रे, वृन्दावनमा कृष्णको मुरली तेरे रे, ओ वृन्दावनमा कृष्णको मुरली तेरे रे, ओ वृन्दावनमा कृष्णको मुरली तेरे रे। कृष्ण चन्द्र भगवानको जय। जय श्री राधे। अब हामीहरू प्रथम चरणको कार्यक्रम लगभग लगभग अन्तिम गर्ने जमर्को हामीले के अरे कोसिस हामीले गरेका छौँ।
वादन
अन्तिम समयमा हाम्रो यो आजको गुरु पुजन महोत्सवलाई समापन गरिदिनु हुन हाम्रो ओमकार अर्यालज्यूलाई केही वचन राखेर पहिलो चरणको कार्यक्रम समापन गरिदिनु हुन अनुरोध गर्दछु। संस्थाको बारेमा यो कर्महरू यहाँ गर्ने कुराहरू उहाँहरूले केही राखिदिनु हुनेछ भन्ने विश्वास गरेको छु। अनि त्यसपछि हामी यो यसलाई बिट मारेर फेरि भजनको हामी केही अंशहरू फेरि प्रस्तुत गर्नेछौँ। श्री हरै नमः।
नमस्कार सबैजनालाई, म ओमकार अर्याल, हाम्रो पूजा मन्दिरबाट बोल्दैछु। हाम्रो पूजा मन्दिरले चाहिँ यो के नयाँ होस् र केही कुराहरू हामीले यस हाम्रो सनातन धर्ममा कति नराम्रा प्रवृत्तिहरू आइरहेका छन् त्यसलाई सुधार्दै त्यसलाई अझै राम्रो बनाउने चेष्टा गर्नको लागि केही विकृतिहरूलाई विसङ्गतिहरूलाई हटाउँदै हामी यस हाम्रो पूजा मन्दिरबाट हजुरहरू सबैलाई चाहिँ कसरी अब पूजा गर्नेदेखि लिएर कसरी भगवानको स्तुति गर्ने, कसरी ब्रह्माजीको, विष्णुजीको, महेश्वरको लगायत सबै देवी देवताहरूको कसरी पूजन गर्ने, उहाँहरूलाई कसरी सम्झिने भनेर एउटा किसिमको केही ज्ञान, केही हामीले सिकेका केही ज्ञानहरू हजुरहरूलाई बाँड्ने साथसाथै अहिले आएको विकृतिहरू जति पनि छन् तीहरूलाई सुधार्दै त्यसलाई अझै परिवर्तन गर्दै अझै राम्रो बनाउँदै हाम्रो धर्मलाई पहिलादेखि नै सबभन्दा राम्रो धर्म मानिएको छ र यस धर्मलाई अझै पनि राम्रो, अझै समय अनुकूल गर्दै लिएर जाने हामीले हाम्रो यस पूजा मन्दिरको एउटा योजना हो। यसलाई अझै राम्रोसँग हाम्रो गुरुहरूको साथ सहयोग र हजुरहरू सबैजनाको साथ सहयोगले अझै हामीले राम्रो गर्न सक्छौँ। अझै परिवर्तनशील समाजमा यस पुराना रीतिरिवाजहरूलाई राख्दै पुराना रीतिरिवाजहरूलाई संरक्षण गर्दै नै अगाडि बढ्न सक्छौँ भन्ने मेरो एउटा विश्वास रहिआएको छ र त्यसरी नै त्यस विश्वासका साथै हामी अगाडि बढ्छौँ। र अहिलेलाई हाम्रो यस गुरु पुजन हामीलाई गुरुहरूले जे जति सिकाउनु भएको थियो हामीले त्यसलाई अझै हजुरहरू सामु बाँड्दै र अझै यसलाई पनि कसरी सकिन्छ यो अझै थप्ने चेष्टा गर्ने नै छौँ। अहिले हाम्रो प्रथम चरणलाई यहीँ विश्राम गर्छौँ, द्वितीय चरणमा फेरि उपस्थित हुने नै छौँ। हस् त, धन्यवाद।